लुम्बिनी अर्थात् शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल। नेपालको रुपन्देही जिल्लामा रहेको विश्वकै महत्त्वपूर्ण र इतिहास बोकेको धार्मिक एवं सांस्कृतिक र ऐतिहासिक स्थल भनेर लुम्बिनी अर्थात् शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल भनेर लुम्बिनीलाई चिन्ने गरिन्छ। यहाँ भगवान गौतम बुद्धको जन्म ईसापूर्व 623 आसपासमा भएको भनेर इतिहासमा हामीले हेर्न पाइन्छ। यहाँको मुख्य विशेषता भनेको बुद्धको जन्मस्थल, युनेस्को विश्व सम्पदा सूचीकृत शान्त, आध्यात्मिक र ध्यानको पवित्र केन्द्र र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलका रूपमा हामीले लुम्बिनीलाई लिने अथवा देख्न पनि सकिन्छ। यहाँ सम्राट अशोकको स्तम्भ, मायादेवी मन्दिर र स्तम्भमा लेखिएका अशोककालीन शिलालेखले लुम्बिनी बुद्धको जन्मस्थल भनेको प्रमाण पाइन्छ। लुम्बिनी 198.95 हेक्टरमा फैलिएको छ। यहाँ पुग्नका लागि हामीलाई सबैभन्दा छोटो बाटो भनेको सैनामैना नगरपालिका 6 कलौनीबाट करिब 12 देखि 15 किलोमिटरको दूरीमा अवस्थित रहेको छ भने भैरवा विमानस्थलबाट पनि करिब 20 देखि 22 किलोमिटरमा रहेको छ भने इन्डियाको कृष्णनगर बोर्डरबाट पनि यहाँ हामी सजिलै पुग्न सकिन्छ र अन्य ठाउँबाट पनि हामी यहाँ जान सकिन्छ। यहाँ विभिन्न देशले निर्माण गरेका मन्दिरहरू रहेका छन्, जस्तै थाइल्यान्ड, दक्षिण कोरिया, इन्डिया, चीन, जापान, डेनमार्क भन्दा धेरै देशले निर्माण गरेको पनि यहाँ मन्दिरहरू रहेका छन्। यहाँ हामीले मायादेवी मन्दिर, जहाँ हामीले बुद्ध जन्मेको सटिक स्थान मानिने मार्कर स्टोन पनि रहेको छ। पवित्र पुष्करणी पोखरी, जहाँ रानी मायादेवीले यहीँ स्नान गरेको र बुद्ध जन्मेपछि यो पोखरीमा धोएको पनि भन्ने गरिन्छ। अशोक स्तम्भ सम्राट अशोकद्वारा ईसापूर्व 249 तिर स्थापना गरिएको स्तम्भ हो। स्तम्भमा लेखिएका लेखोट शिलालेखले बुद्ध यहीँ जन्मिएको भनेर प्रमाणित गर्ने गर्दछ। विश्व शान्ति स्मारक ओल्ड पिस प्यागोडा जापानी बौद्ध समुदायले निर्माण गरेको सुन्दर स्तूपा हो। यहाँ चीन, Japan, Thailand, Myanmar, Korea, Germany, Canada लगायत धेरै देशले बनाएका मठ मन्दिरहरू पनि यहाँ रहेका छन्।
सो साथीहरू, हामी यति धेरै मन्दिरहरू घुम्यो, यति धेरै मन्दिरहरू घुम्यो कि अब काउन्ट गरेर पनि साध्य नै छैन, धेरै मन्दिरहरू घुम्यो। अब हाम्रो चाहिँ लास्ट यो चाहिँ धेरैले देख्नुभएको थियो होला, यसलाई चाहिँ ख्याल गर्नुभएको थियो होला, यसलाई यो एकदम ठिक छ।
यहाँ हामीले धार्मिक, जहाँ बुद्धको जन्मस्थल, सांस्कृतिक, जहाँ बौद्ध सभ्यता र इतिहास बोकेका स्थानहरू पनि रहेका छन्। पर्यटन अन्तर्गत विश्वभरिका तीर्थयात्रीहरूको र घुमन्तेहरूको प्रमुख ध्यान आकर्षणका रूपमा लुम्बिनीलाई हामीले लिने गरिन्छ। शान्ति, विश्व शान्तिका अग्रदूत भनेर चिनिने गौतम बुद्धको जन्मस्थलमा सधैँ शान्ति र मनमोहक नै हुने गर्दछ। यहाँ यदि तपाईहरू पनि घुम्न चाहनुहुन्छ भने तपाईलाई नजिकको बाटोबाट पनि तपाईहरू यहाँ आएर घुम्न सक्नुहुनेछ र यहाँका इतिहासको बारेमा पनि तपाईले जान्न सक्नुहुनेछ।
सो साथीहरू, हाम्रो लास्ट गन्तव्य भनेको अब यो व्हाइट टेम्पल हो। कति धेरै मन्दिरमा घुमियो त्यो त अब गनेर पनि साध्य छैन र कतिमा घुमिएन त्यो पनि साध्य छैन र अझ कति धेरै बन्दैछन् त्यो पनि साध्य छैन साथीहरू। अब अन्तिम ठाउँ चाहिँ हाम्रो यही नै छ। यो चाहिँ हाम्रो व्हाइट टेम्पल एकदम काइदाको छ साथीहरू। यो फोटो मान्छेहरू पनि छन्, टन्नै छ यतातिर। अनि सो साथीहरू, अब हामी यहाँदेखि फोटोसुट हान्छौँ, भिडियो हान्छौँ। नो सुज भनिरहेको छ यहाँ चाहिँ।